नमस्ते, धन्यवाद। म रमेश के.सी. मट्टारे, हास्य कलाकार।
स्वागत छ आमा हजुरलाई पनि।
नमस्कार, म लीला के.सी.
मट्टारेको धर्मपत्नी श्रीमती।
मटारेको श्रीमती।
पक्कै पनि एकदमै पुरानो कलाकारसँग छौँ दर्शकबिन हामी। सन्चै हुनुहुन्छ हजुरहरू?
म त एकदम सन्चै छु। अब अलिअलि अन्न पानीको शरीर होइन, कहिलेकाहीँ अलिकति ट्याक्क त भइ नै रहन्छ नि।
हजुर,
अब बिचरा हेर्न रातो मुख लगाएको, पहिलोपल्ट जिन्दगीमा पहिलोपल्ट क्यामेरा अगाडि बोल्दैछु बाबा।
अब मलाई पनि अलिअलि रोग छ हजुर, त्यही पनि म घर धन्दा गरेर मेरो श्रीमानले खुवाइपिई गरेर म आनन्दीसँग बसेकी नै छु।
पक्कै पनि एकदमै रमाइलो छ जोडी, तपाईँले देखिसक्नु भएको छ, पहिलोपटक देखिसक्नु भएको छ, एकदमै रमाइलो हुनुहुन्छ, खुसी हुनुहुन्छ। र चाहिँ उहाँ धेरै, मैले अघि नै भनिसकेँ, पहिलेदेखि चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ यात्रा तय गर्नुभएको 2028 सालबाट पुरानो कलाकार पनि हो। उहाँ चाहिँ विशेष गरी त जँड्याहाको रोल निर्वाह गर्नुहुन्थ्यो, भूमिका निर्वाह गर्नुहुन्थ्यो। उहाँको चाहिँ नाम रहन्थ्यो मट्टारे, उहाँको नाम मट्टारे हो। उहाँको चाहिँ फेरि रियल नाम चाहिँ रमेश के.सी हो। उहाँको चाहिँ उहाँलाई चिनाउने नाम मट्टारे छ। उहाँ जँड्याहाको एक्टिङ गर्नुहुन्छ र पछिल्लो समयमा अलि हामीले चाहिँ देखिरहेका छैनौँ पर्दामा।
होइन, पर्दामा नदेखिएको कारण चाहिँ के छ भने अहिले जुन टिभीहरूमा आउने जुन सिरियलहरू छन् त्यो अलिकति पछाडि परेको छ, अहिले रोकिएका छन् धेरै च्यानल ऊहरू सिरियलहरू।
खास
अब यता अरू अरू युट्युबहरूमा त आइराखिएको छ, तर जुन टिभी च्यानलहरू छ त्यसमा चाहिँ अहिले टेलिफिल्महरू नै कम छ नि त, रोकिएको छ नि त। यो सम्भवतः नयाँ चाहिँ नि सेसन सुरु हुन लागे भएर पनि हुनसक्छ। जस्तो नत्र डिठा साहबमा थिएँ, झट्का भन्ने सिरियल थियो, अब यो यता चाहिँ नि हाम्रो ब्रेक फेल थियो, ती सबै अहिले कारणवश रोकिएको छ, त्यही भएर अलिकति देखिएको छैन। र पनि मैले काम चाहिँ निरन्तर गरिराखेको छु।
कि त यसो पनि हुनसक्छ, दर्शकहरूलाई यस्तो पनि लाग्न सक्छ कि कहिले माया मार्नु भयो कि होइन, फिल्मी क्षेत्रमा आउनै किन छोड्नु भयो त भन्ने पनि लाग्न सक्छ।
होइन, त्यस्तो होइन, मैले आफूले चाहिँ छोडेको होइन, छोडेको छैन।
हजुर
बोलाएसम्म, सकेसम्म, आफ्नो ज्यानले भ्याएसम्म म गएकै छु, गरिरहेको छु। एउटा तितो सत्य चाहिँ के पनि हो भनेदेखि प्रोड्युसरहरूले, डाइरेक्टरहरूले नबोलाइकन माग्न चाहिँ कहाँ माग्न, मलाई पनि लिएन भन्न चाहिँ गइँदैन। त्यो कारणले पनि सबैतिर चाहिँ देखिँदैन।
हजुर, पक्कै पनि जे होस् आफ्नो भनौँ न प्यासन चाहिँ अगालिरहनु भएको छ र चाहेसम्म अझै पनि सक्नुहुन्छ होइन, मौका पाएसम्म
एकदम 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 गरेँ। मौका पाए त जुनसुकै रोल गर्न पनि तयार छु, अझै पनि सक्छु।
तयार हुनुहुन्छ। र जुन तपाईँ 2028 सालबाट चाहिँ कलाकारिता क्षेत्रमा लाग्नुभयो, तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो अहिले?
अहिले 67 वर्षको भएँ म, 67 वर्षको भएँ, ऊ 65 वर्षको भएँ।
67 वर्षको। तपाईँ त अनिवार्य रूपमा नै देखिनुहुन्थ्यो होइन, उहाँ चाहिँ हाम्रो आन्टी नै भनौँ न, देखिनु भएको छ कि छैन कतै?
उहाँ अब कतै पनि देखिएको छैन पर्दामा।
छैन छैन,
यो तपाईँहरूको चाहिँ नि युट्युब च्यानलमा पहिलो पटक उसले यो सौभाग्य प्राप्त गरेको छ। अब ऊ कहिले पनि कहीँ पनि
पहिलोपटक। कस्तो लागिरहेछ आमा हजुरलाई?
राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
बाबुहरूसँग बोल्न पाएँ, सबै कुरा सबैले केही कुरा एउटा दुइटा बुझ्न पाएँ, खुसी लागिरहेको छ मलाई।
पक्कै पनि खुसी नै देखिनुहुन्छ दर्शकबिनहरू। आज हामी उहाँसँग विशेष रमाइलो गर्नेछौँ र उहाँ गीत पनि गाउँछु भन्नुभएको थियो है। तपाईँले चाहिँ कलाकारिता क्षेत्र चाहिँ कुन गीतबाट चाहिँ अँगाल्नु भयो अथवा चाहिँ कमेडी सिरियलबाटै अँगाल्नु भयो?
होइन गीत होइन यो कस्तो छ भने मैले 2028 सालदेखि यो क्षेत्रमा प्रवेश गरेँ, लागेँ।
हजुर
त्यतिखेर यो हाम्रो इमाडोल गाउँमा वर्षको एकपल्ट दसैँमा या तिहारमा विविध सांस्कृतिक कार्यक्रम भनेर गर्ने गरिन्थ्यो।
हजुर
त्यो विविध सांस्कृतिक कार्यक्रम गर्दाखेरि त्यहाँ गाउन पनि पर्थ्यो, नाच्न पनि पर्थ्यो, त्यहाँ सिकाउन पनि पर्यो, ड्रामा पनि गर्नु पर्यो, गीत लेख्न पनि पर्यो।
हजुर,
भन्दाखेरि त्यो सबै all in one, all in one भएर काम गर्नु पर्थ्यो कि।
हजुर
अनिखेरि मभन्दा जानेका बुझेका, मभन्दा धेरै पढेका, मभन्दा सिनियर मैले मान्नुपर्ने मान्छेहरू पनि त्यहाँ आउनुहुन्थ्यो। तर त्यो बेलामा कस्तो एउटा सिस्टम थियो भने, कस्तो एउटा अनुशासन थियो भने, मभन्दा धेरै पढेको, मैले मान्नुपर्ने, मैले चाहिँ नि उहाँहरूलाई आदर सत्कार सम्मान गर्नुपर्ने त्यस्ता मान्छेहरूलाई पनि मैले यसो गरौँ उसो गरौँ भन्दा उहाँहरू चाहिँ नि एकदम त्यो गर्नुहुन्थ्यो क्या।
पलाउँ ल्याएर त्यो नानी।
त्यस्तो खालको चाहिँ नि वातावरण थियो। त्यस्तो वातावरणमा काम गर्ने भएको हुनाले अब गाउन पनि अलिअलि स्वर नभए पनि, सुर नभए पनि, ताल नमिले पनि गाउन चाहिँ नि गाइन्छ, पछाडि चाहिँ नि हटिँदैन।
गाउनुहुन्थ्यो, पक्कै पनि गाउनु पनि हुन्थ्यो, नाच्छु पनि भन्नुभयो होइन, अलिअलि रमाइलो चाहिँ गर्नुभयो।
हजुर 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 गरियो।
अनि तपाईँले चाहिँ त्यो कलाकारिता क्षेत्रको अलावा अरू के के गर्नुहुन्छ?
कलाकार मात्र होइन, मैले टिचिङ गरेँ।
हजुर
म यो क्षेत्रमा सँगसँगै कला क्षेत्रको सँगसँगै मैले टिचिङ पनि गरेँ।
हजुर
टिचिङ 30 वर्ष मैले पढाएँ।
हजुर
त्यो स्कुलमा चाहिँ नि विभिन्न उ गरेँ, काम गरेँ मैले यहीँको चाहिँ नि महेन्द्र आदर्श विद्यालयमा।
हजुर
अनि अहिले म पेन्सनमा पनि छु है, खास भन्नुपर्दा।
हजुर
र अरू काम भनेको तपाईँले गीतको प्रसङ्ग जोड्नु भएको हुनाले म तपाईँलाई एउटा कुरा, मेरो नदेखिएको पाटो, थाहा नभएको पाटो, पहिलो पटक म यो अनलाइनमा लाइभमा अझ भनौँ न होइन, यो अनलाइनमा मैले भन्दैछु, मेरो नदेखेको पाटो चाहिँ के हो भनेदेखि म गीत गाउँछु रत्यौलीहरूमा, दोहोरी गीत अति गाउँछु म।
हजुर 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 हजुर
र त्यही दोहोरी गीतलाई मैले एउटा रत्यौली जुन लोप हुन लागेको थियो, त्यो लोप हुन लागेको संस्कार संस्कृतिलाई एउटा रमाइलो पाटोलाई जीवन्त राख्नुपर्छ, जीवित राख्नुपर्छ भनेर केही साथीहरू मिलेर हामीले रत्यौली खेल्ने चाहिँ नि ठाउँ ठाउँमा गएर रत्यौली खेल्न थालेका थियौँ।
हजुर हजुर
र अहिले चाहिँ नि म अलिकति पछाडि छु, त्यसमा लागेको छैन। साथीहरू अहिले पनि निरन्तर त्यसमा लागिराख्नु भएको छ। त्यो हुनाले म गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ, हामी अहिले सुन्छौँ दर्शकबिनहरू, एकैछिनपछि सुन्छौँ। र तपाईँले टिचिङ पेसा र कलाकारिता क्षेत्रलाई चाहिँ सँगसँगै लिनुभयो। मैले चाहिँ एउटा मात्रै पेसा अँगालेर अगाडि बढ्छु त्यस्तो केही लागेन, अथवा घर परिवारबाट कलाकारिता क्षेत्रमा लाग्नु बेटर छैन अथवा उचित छैन भन्ने कुराहरू कहीँबाट केही पाउनुभयो कि पाउनु?
होइन, अब यो अहिलेको भाइ बहिनीहरू जो चाहिँ कला क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई त सहज भएको छ, रमाइलो भएको छ, आम्दानीको स्रोत पनि त्यो जीवन धान्ने एउटा स्रोत पनि बन्न सकेको छ।
हजुर हजुर
त्यतिखेर जतिखेर हामी कला क्षेत्रमा लाग्यौँ त्यतिखेर आफ्नो पकेटबाट पैसा खर्च गरेर कला यात्रा गर्नु पर्थ्यो।
हजुर
त्यो अवस्थामा अब यसमा मात्रै लागेर जीवन धान्न सकिने त कुरै थिएन, किनभने उल्टो खर्च हुन्थ्यो।
हजुर
जोसँग छ त्यसले खर्च गर्ने हो, ग्रुप मिलेको हुन्छ, 10-12 जना साथीहरू छौँ, बस्छौँ, अनि त्यहाँ चाहिँ जोसँग पैसा छ त्यसले खर्च गर्ने, अनि उठाएर आफूबाट चाहिँ चन्दा उठाएर पैसा लिएर चाहिँ नि हल भाडा तिरेर कार्यक्रम गर्ने। त्यो अवस्थाबाट हामी गुज्रेको हुनाले हामी सम्भवतः मलाई लाग्छ मेरो उमेरका या मेरो समकक्षी कलाकार मित्रहरू जो लाग्नु भएको छ नि उहाँहरूको कला क्षेत्रमा मात्रै लागेर त्यतिखेरका कलाकारहरूले जीवन धान्न सकेका छैनन्। उनीहरूले अवश्य पनि कुनै न कुनै अर्को चाहिँ नि पेसा अपनाएका छन्।
हजुर पक्कै पनि। र म अलि तपाईँको वैवाहिक पाटोतिर पनि जान्छु होइन। तपाईँको विवाह कहिले भएको?
मेरो बिहा 2027 साल फागुन 28 गते।
भनेपछि तपाईँ बिहे गरिसकेपछि मात्र कलाकारिता क्षेत्रमा लाग्नु भएको रहेछ होइन?
होइन, त्यसो भन्दा पनि अब सँगै सँगै नै भन्नु पर्यो, त्यही बेलादेखि हो। लगभग लगभग 28 सालदेखि म रङ्गमञ्चमा उत्रेको हो। त्योभन्दा अगाडि 27 सालमा त नाच्ने गाउने यताउता गर्ने त गर्थेँ है म। कहाँको लभ म्यारेज गर्नु देख्दै नदेखिकन बिहा गरेँ, हेर्न गएको तलतिर टाउको यसो घोसेमुन्टो लगाएर हुन्छ भनेर चाहिँ बिहा गरेँ।
हो र?
एकदम अगाडि छ।
हो भएको कुरा।
तपाईँले नहेरेर?
अब एउटा अर्को पनि पाटो भनिहालौँ है, रमाइलो प्रसङ्ग छ एउटा।
हजुर
मलाई धेरै मान्छेहरूले जिस्काउने गर्छन् क्या, मेरो बिहेमा अरूको बिहेमा दुलै रुन्थिन् रे, मेरो बिहेमा म रोएको थिएँ रे।
हजुर हजुर
मलाई थाहा छैन है, फेरि सम्झाउने किन के थाहा छैन मलाई।
हजुर
र यहीँ अगाडि छन्, मैले एउटा देवीसँग बिहे गर्न पाएको छु क्या।
हजुर हजुर
मैले यो पनि पहिलोचोटि भन्दैछु, किनभने म यो क्षेत्रमा लागेर, कला क्षेत्रमा लागेर कहाँ गएँ, कता गएँ, कोसँग गएँ, कतिखेर गएँ, यस्ता कुराहरू एउटा महिलालाई आफ्नो लोग्ने अरू केटीहरूसँग हिँडेको छ अरे भनेर कसैले सुनाइदिँदाखेरि जुन चोट लाग्छ, जुन पीडा हुन्छ नि, त्यो कुरा कहिले पनि मलाई उनले सुनाइनन्, कहिले पनि भन्न। बाहिर बाहिर मैले सुनेँ र एकपटक मैले भने पनि अरूले भनेको कुरो नसुन्नु होइन। हामी जे छौँ यहाँ छौँ, विश्वास गर्नुपर्छ। अब हिँड्दाखेरि कला क्षेत्रमा लागिया छ, कहिले कोसँग हिँडिन्छ, कहिले कोसँग, कसैले सुनायो भने मलाई डाइरेक्ट भन्नु है भनेको छु।
हजुर
त्यहाँदेखि हाम्रो बिचमा त्यस्तो वैमनस्यता भएको छैन।
पक्कै पनि आमा पनि यतै हुनुहुन्छ। पहिला देख्नु भएको थियो उहाँलाई?
देखाएको थिइनँ।
त्यो बिहे भइसकेपछि
बिहा भएपछि मात्रै हेर्न गएपछि उहाँ मलाई हेर्न जानुभयो, बुवाहरू सबै सघाइनु भयो।
हेर्न? हजुर
उहाँ बन्दुक बोकेर मेरो माइतको धुरीमा परेवा बस्यो, उहाँले बन्दुक हानी बस्यो।
हजुर
अनि मलाई सबै दाजु भाउजू भाइ बहिनीले जिस्काए।
हजुर
अब ऊ उहाँ परेवा मार्दै गएको छ, त्यसको मासु खाउँ न भनेर जिस्काए। उहाँको र मेरो उहाँ त्यति भयो, त्यतिमा राम्रो भयो।
हजुर।
अब उहाँले पनि अहिलेसम्म त्यति नराम्रो।
तपाईँको माइती कता भन्नु पऱ्यो तपाईँलाई?
मेरो माइती यहीँ टिका थाली बाबु।
मलाई त के पनि लागेन, खानै भएन मलाई त।
मलाई पनि लाग्थेन। उहाँले मसँग त 2-4 वर्ष त धेरै कुरै नगर्ने, धेरै बोल्दै नबोल्ने, त्यति मतलबै नगर्ने। त्यही पनि उहाँले त्यस्तो गरे नि ओहो मलाई त राम्रै लाग्थ्यो, रमाइलो लाग्थ्यो, अन्त केही पो हुने हो कि जस्तो लाग्थ्यो।
हजुर हजुर।
कहिलेकाहीँ मेरो माइलचान दिजु हो, उहाँ गएर यसो कुरा गर्ने, ज्वाइँ त कहिले केही कुरा गर्नुहुन्न मसँग, केही गर्नु मतलब गर्नुहुन्न भने होइन, त्यो उमेरले नभएको नानी केही हुँदैन, पिर नगर भन्नुहुन्थ्यो।
अनि
म खुसी नै हुन्थेँ, खुसी नै हुन्थेँ।
पक्कै पनि। अनि तपाईँको जुन मग्नी भयो नि, कति अथवा महिनापछि कति दिनपछि बिहा भएको थियो?
हो त्यो तुरन्त अब 22 दिन जतिमा भयो,
होइन, त्यो त तुरुन्तै भएको नि। जस्तो त्यो पुस
22।
22 मुसिरा हो, मुसिरा
माघ भनेपछि माघमा होइन, मङ्सिरमा होला, त्यस्तै पुसमा चाहिँ नि हेरेको होला, माघ फागुनमा त बिहे भइहाल्यो।
हजुर
बिहा भइहाल्यो।
एउटा सिचुएसन चाहिँ कस्तो थियो भनेदेखि मेरो घरमा नि मेरो मुवा एकदम बिरामी, श्वास दमको रोगी, अनि उसको पनि बुवा र मुवा नै बिरामी।
हजुर हजुर
अनि त्यो भएको हुनाले एउटा बिहे साँच्चै भन्यो भने हाम्रो रहरभन्दा पनि हाम्रो बाध्यता भइसकेको थियो कि।
हजुर। सम्हाल्नु
अब बुवा मुवाको त सबै आस मरिहाल्यो, उहाँको आस लाग्थ्यो। अब म अर्काको घरमा आएँ, मेरो बुवा अब ससुरा आर्मीमा हुनुहुन्छ, केही राम्रो होला केही होला गरिएला खाइएला, अब जमानी छु जस्तो लाग्थ्यो, जमानी छु म गरेर खान सक्छु होला जस्तो लाग्थ्यो मलाई। अब बाबा मम्मीले त भन्नु, अब मम्मी त बोल्नै नसक्ने जस्तो अवस्था भइसक्नु भएको थियो। बुवाले भन्नुहुन्थ्यो अब छोरी तिम्रो बिहा भइहाल्यो, मैले भुजा खान नपाउने भएँ, पानी खान नपाउने भएँ भनेर मेरो माइलचान दिजूले लगेर राख्नुभयो। मलाई पिरै पिरा रमाइलो थिएन, रमाइलो लाग्ने थिएन।
बाले चाहिँ अब
त्यही पनि घर माइतमा बसिन्जेलसम्म त्यति रमाइलो लाग्थेन। उहाँ घर आएपछि चाहिँ उहाँको मन देख्दा अलिक खुसी नै लाग्थ्यो।
अनि जुन
एउटा दोहोरी गीत यो चाहिँ नि मैले शब्द संयोजन चाहिँ मैले गरेको हुँ र यो गाएको चाहिँ नि हाम्रो धनराम मुस्कानले, कलाकार नै हो, उहाँले गाउनुभएको छ यो गीत। शब्द रचना चाहिँ मेरो, म एउटा एक टुक्रा मात्रै सुनाउँछु है त। कता कता देखे झैँ लाग्यो, देखे झैँ लाग्यो, त्यो रूपले कटक्कै मन खायो, इमाडोल हाम्रो गाउँ, इमाडोल हाम्रो गाउँ, नाम काटेर बोलाउने बानी छ, के पर्यो शुभ नाउँ, यति राम्री नक्कली मायाको के होला शुभ नाउँ।
बुवाले त बुवाको त श्रीमती कतिवटा मुवा आमा तपाईँलाई के लाग्छ भन्नुहुन्छ, मलाई केही लाग्दैन। त्यस्तो लाग्ने भएदेखि दिदीबहिनी उहाँसँग कति हिँड्नुहुन्थ्यो, महिना 15 दिन बाहिर जानुहुन्थ्यो, कति बाहिर जानुहुन्थ्यो, मलाई केही मतलबै हुन्थेन। उहाँ घर आएपछि दङ्गमा रमाइलो थिएँ, केही पनि हुन्थेन, मलाई त्यस्तो केही लाग्थेन।
कहिलेकाहीँ त यस्तो पनि लाग्थ्यो होला, जुन तपाईँले टेलिभिजन हेरिरहँदा उहाँ काखमा बसिरहँदा होइन, उहाँ पर्दामा चाहिँ अर्कै केटीसँग चाहिँ अँगालो मारेर अथवा त्यस्तो रोलमा हिँडिरहँदा कहिलेकाहीँ त रिस पनि उठ्थ्यो होला है?
कहिलेकाहीँ अब त्यस्तो लाग्थ्यो होला, तर त्यति साह्रो नरमाइलो, झक्कै हेर्दाखेरि हो।
होइन कि हेर्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो, अलि झस्किनु हुन्छ होला, मेरो त नजिकै हुनुहुन्छ।
बरु उसले चाहिँ होइन, नातिनीहरूले चाहिँ
हजुर।
बसेर हेरिराखेको बेला अनि बुवा यो चाहिँ नि आन्टीलाई पनि अब तपाईँको श्रीमती हो रहेछ, हाम्रो आमा, उहाँलाई पनि ल्याएर यहाँ घर राखौँ न चाहिँ भन्थे।
नातिनीहरू भन्छन् बरु, मलाई चाहिँ त्यस्तो लाग्दैन।
एक्टिङ कस्तो हुन्थ्यो होइन, जुन तपाईँले चाहिँ एक्टिङ गरिरहँदा हुन्छ नि तपाईँलाई चाहिँ बिर्सनै नसकिने कि त्यस्तो एक्टिङ कुनै छ?
होइन, अब त्यो बिर्सन नसकिने भनेको त एक्टिङ त अब धेरै छन्। अब आफूलाई जहिले पनि यसो हेऱ्यो, आहा यसमा अलिकति थप गर्न पाएको भए अथवा यसमा चाहिँ अलिकति यतापट्टि गर्न पाएको भए भन्ने त त्यो लागिरहन्छ। त्यस्तो बिर्सनै नसकिने क्षण त्यत्तिको चाहिँ त छैन। तर कहिलेकाहीँ त्यस्तो रमाइला क्षणहरू पनि हुन्छन् कि।
हजुर
अब एकचोटि म सडक नाटक गर्दाखेरि यस्तै गर्मीको बेला थियो, नवलपरासीमा एक ठाउँमा सडक नाटक गरियो अनि अर्को ठाउँमा सडक नाटक गर्न जानुपर्ने, असाध्यै गर्मी।
हजुर
अनि मैले एक बोतल पानी, चिसो पानी किनेर खाएँ, घुटघुट खाएँ। अर्को ठाउँमा जाँदाखेरि स्वरै आएन।
हजुर
अनि अर्को साथीले अहिले बित्नुभयो विष्णु बा, उहाँको चाहिँ नि उहाँले मैले जे जे बोल्छु अनि उहाँले सबै त्यो दोहोऱ्याइदिनु पर्थ्यो कि।
हजुर,
घटनाहरू धेरै घटेका छन्, अविस्मरणीय क्षणहरू छन्।
के हामी सुन्न सक्छौँ एउटा चाहिँ तपाईँको एक्टिङ, जुन एक्टिङ जडाएको अनि दर्शकहरूले हेर्न सक्छन्?
जडाएको जाँड खाएको हुन्छ हुन्छ। अब म चाहिँ नि एउटा जडाएको सानो एउटा अब जाँड खायो भन्छन्, जसले पनि मलाई चाहिँ नि हेला गर्छन्। घर गयो श्रीमतीको हेला, अब गाउँमा निस्क्यो गाउँलेहरूले छिछिर दूर दूर गर्छन्। अब हुँदा हुँदा बाटामा आयो मापसे चेकिङ भनेर पुलिसले रोकेर चाहिँ लगेर थुन्छ। हेर्नुहोस् त, यो ठिक कुरा हो? हेर्नुहोस्, यस्तै हो भने अब एउटा पार्टी खोलिन्छ, जडा पार्टी, अनि थाहा पाउँछन्। ल, यो देशमा सबभन्दा बढी कहाँ कर कसले तिर्छ? त्यही जाँड रक्सीले तिर्छ। हामीले नखाने हो भनेदेखि जाँड रक्सी कसरी बन्छ? कारखाना बन्द हुन्छ। हो, हामीले जाँड रक्सी खाइरहेका छौँ र पो त सरकारले कर उठाउन पाएछ, नेताहरूले त्यही कर खान पाएका छन्, गाडी चढ्न पाएका छन्, अहिले करोडौँ करोड चाहिँ नि खर्च गर्न पाएका छन्। हामीले जाँड नखाइरहे भए रक्सी बिक्री हुन्थ्यो, यता उता रेस्टुरेन्ट चल्थे, होटेल चल्थे। ल हेर त, उनीहरू चाहिँ उहाँ सभा समारोह चाहिँ उहाँ गोष्ठी मिटिङ कुनै के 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 भन्ने, अनि रक्सीको गिलास यसरी समातेर चियर्स गर्न चाहिँ हुने। हामीले चियर्स नगरिकन घुटु घुटु खाएर बाटा हिँड्दा किन समात्ने? किन मापसे चेकिङ? मापसेको घोर विरोधी मै होला।
एकदमै जीवन्त नाटक छ। म आमालाई प्रश्न सोधिहाल्छु, उहाँले चाहिँ कहिले जाँड खानु भएको छ कि छैन? ननाटेर भन्नु चाहिँ।
ढाँट्दिनँ, उहाँ कहिलेकाहीँ पार्टीमा गएको भएर खाएर आएपछि त्यो अघि पछि चाहिँ मलाई रमाइलो लाग्थ्यो, त्यो खाएर आएपछि चाहिँ मलाई नरमाइलो लाग्थ्यो।
हजुर
अनि हजुर यस्तो खाने यस्तो गर्ने, छेत्रीको छोरा भयो भने यस्तो खानुहुन्छ भन्दाखेरि म सधैँ खान्न, नरिसाउ, कहिलेकाहीँ साथी सरह मिलेर खाने हो भनेपछि त्यो अनि म चुप लागेर आनन्द
हजुर हजुर, सेम यस्तै एक्टिङ गर्नुहुन्थ्यो आउँदाखेरि जाँड खाएको बेलामा?
आउँदाखेरि कहिलेकाहीँ त गरियो भने त्यो एकचोटि त त्यस्तै हुन्थ्यो।
होइन, एउटा कुरा के हो भनेदेखि त्यो आफूमा नि भर पर्छ।
हजुर
रक्सी खानु गल्ती हो, रक्सी खाएर घरमा आउनु भनेको त्यो गलत काम हो।
हजुर
गलत काम आफूले गर्ने अनि श्रीमतीले चाहिँ गाली गरी भनेर रिसाउने त गर्नै भएन। म त खासै भन्ने हो भनेदेखि या त म हाँस्थेँ होइन, ए नगरा नातेरिका अरूले सुन्छन् भने नाति नातिनीले सुन्छन्, छोरा बुहारीले सुन्छन्, सुन भन्थेँ, या नभए अलिक बढी नै लागेको छ र उनी अलिक बढी रिसाएको छ भन्ने लाग्यो कि त चुपचाप लाग्ने, बोल्दै नबोल्ने, त्यो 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 रातभरि वरपर चुप्प लाएर बस्ने, खाना पनि नखाने, चुप लाएर सुत्दिने, भोलिपल्ट त रिस मरिहाल्छ, लोग्ने पानी जस्ता जस्तै भइहाल्छ नि।
हजुर,
भोलिपल्ट यस्तो यस्तो भएको थियो हेर, अनि त्यो भएर खाएर आएको भनिदिएपछि।
पक्कै पनि एकदमै जीवन्त नाटक गर्नुहुन्छ तपाईँ, एक्टिङ त्यस्तै गर्नुहुन्छ होइन, जुन हुन्छ नि रियल नै मान्छेले खाए जस्तो नै एक्टिङ गर्नुहुन्छ। र म यो कुरा पनि जोड्न चाहेँ तपाईँलाई, अहिलेसम्म कतिवटा फिल्म अथवा टेलिफिल्महरू खेल्नु भएको छ हजुरले?
मेरो फिल्महरू ठुलो पर्दाको फिल्मको कुरा गर्नुहुन्छ भने 12-13वटा जति मात्रै छ, त्यो पनि साना साना रोलहरूमा मात्र हो। अब सिरियलको कुरा गर्नुहुन्छ भनेदेखि त हाँस्य सिरियल लगभग लगभग त्यो हाकाहाकी एउटामा खेलिने होला, नत्र बाँकी चर्चित हाँस्य टेली सिरियलहरू चाहिँ सबैमा खेलेको छु, सानोतिनो रोल भए पनि गरेको छु।
हजुर
र सिरियलहरू त मैले लगभग 35-40वटा सिरियलहरू गरिसकेको छु।
हजुर,
सडक नाटक भन्नुहुन्छ भने झन् 3000भन्दा बढी गरेको छु। रेडियो नाटक भन्नुहुन्छ भने 3000भन्दा बढी गरेको छु। अनि नाटक, स्टेज नाटक 20-22वटा गरेको छु।
पक्कै पनि धेरैभन्दा धेरै प्रतिभा भएको एउटा त्यस्तो व्यक्तित्वसँग हामी छौँ दर्शकवृन्द। उहाँ सबै प्राय सबै गर्छु अघि पनि भन्नुहुन्थ्यो, हामी पर्दाभन्दा अगाडि चाहिँ थियौँ होइन। यसका अलावा जुन तपाईँले गीत गाउने कुरा र एक्टिङको कुरा त छँदैछ, अरू के के गर्नुहुन्थ्यो?
गीत गाउने, एक्टिङ गर्ने, अब त्यो त अरू विशेष त्यस्तो मेरो उल्लेख्य भनौँ न, गर्नै पर्ने त्यस्तो उल्लेख्य कुनै काम छैन।
हजुर
अब म अलिकति समाजसेवामा पनि लाग्ने भएको हुनाले क्लबहरू चाहिँ नि सञ्चालन गर्ने, क्लबहरूमा चाहिँ नि गर्ने, अहिले पनि विभिन्न क्लबहरूको विभिन्न चाहिँ नि स्कुलहरूको सल्लाहकार समितिमा बसिएको छ।
हजुर
त्यो बाहेक त्यति धेरै अब स्कुलमा छँदाखेरि चाहिँ मैले बरु एक्स्ट्रा एक्टिभिटी भनेर पिटी परेड सिकाउने, ड्रिलहरू गर्न सिकाउने, नाच्न सिकाउने, मादल बजाउन सिकाउने, यो कामहरू गर्थेँ बच्चाहरूलाई।
हजुर हजुर।
त्यही हो मेरो काम।
आमालाई सोध्छु, आमा उहाँले चाहिँ जाँड खाएर आउँदाखेरि तपाईँ कहिले रिसाउनु भएको छ?
रिसाउँछु कहिलेकाहीँ त।
के भनेर रिसाउनुहुन्छ?
छोराछोरी यत्र तरुना भइसक्यो, बुढो भइसक्नु, हजुरले यस्तो खाएर आउँदाखेरि हजुरलाई मान्ले दिन्छ, हजुरहरूले छोराहरूलाई सिकाउने कि आफू खाने कि भन्थेँ होइन।
हजुर।
ए चुला म सधैँ
अनि तपाईँ अहिले रिसाएर एकछिन भन्नु त खै उहाँलाई, उहाँले जाँड खाएर आउनुभएको अरे होइन?
अन्त म भन्थेँ
ल भन् ल,
जाँड खाएको बुढो जडायो बुढो सधैँभरि यस्तै गर्ने यस्तै खाने यस्तै गर्ने, म त मन पर्दैन
यसरी हाँसेर त भन्दिनस् क्या, कस्तो रिसाएर भन्थ्यो, त्यो त हाँसेर त कहाँ
भन्थेँ। अनि जडायो बुढो भन्थेँ। अनि चुला छोरा थाहा पाउँछ चुला भने म सबैले थाहा पाउने गरेर
हजुर।
त्यसरी हेरे हेरे छ छ छ छ छ बनाउने बुङ बुङ राखी भनेर भन्थ्यो, त्यसरी पो भन्थ्यो।
भन्छु भन्थेँ। हो भन्थेँ, कहिलेकाहीँ त भन्थेँ।
उहाँले चाहिँ रेडियोमा पनि प्रोग्राम चलाउनुहुन्थ्यो,
चलाउने होइन, गरेको रेडियो नाटक गरेको
नाटक गर्नुभएको, सरी उहाँले रेडियो नाटक पनि गर्नुभएको थियो। प्राय कस्तो भूमिका निर्वाह गर्नुहुन्थ्यो रेडियो नाटक चलाउँदा, के विषयमा आधारित भएर गर्नुहुन्थ्यो?
होइन, विशेष गरिकन रेडियो नाटक चाहिँ नि अब सन्देशमूलक नै हुन्छ होइन।
हजुर
मैले सुरुमा 2042 सालमा नेपालमा जनसङ्ख्या शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको थियो युएनएफपिएबाट।
हजुर हजुर
त्यसमा चाहिँ नि कृषिले कृषि सञ्चार महाशाखा अहिले कृषि सूचना शाखा त्यतिखेर त्यो कृषि सूचनामा चाहिँ नि एउटा नाटक गर्ने, रेडियो नाटक गर्ने कार्यक्रम पाएको थियो त्यहाँ। अनि त्यसमा चाहिँ मलाई सानो कान्छाको भूमिका खेल्न लगाइएको थियो र त्यो सानो कान्छाको भूमिका गरेको थिएँ, हास्य पात्रकै भूमिका थियो।
हजुर।
र त्यतिखेर पर्दामा नदेखिँदाखेरि पनि स्वरले मात्र पनि मलाई मान्छे बाहिर चिन्थे कि सानो कान्छाको भूमिका गरेको थिएँ, रमाइलो पात्रको भूमिका थियो।
के हामी एकछिन सुन्न सक्छौँ त्यो जुन सुनाइनु भएको छ भने?
त्यो त धेरै पुरानो भयो होइन। खास कस्तो भने यो उटपट्याङ खालको क्या, जस्तो एउटा म सानो सानो टुक्रा गर्छु है त।
हजुर।
ओहो यो कत्रो भारी बोकाइदिया मलाई, हेत्तेरिका, यो गोलो बनाएर चाहिँ नि काँडा हालिदिएका छन्, यो ओछ्यान कसरी लाने हो सुकाएर, तेरी ल होइन यो ढोकाबाट किन छिर्दैन, होइन कस्तो छिर्दै छिर्दैन त, ए के भयो यहाँ हेर्न आन छिरेन। अनि अर्को पात्र आएर ल कसरी त्यो ठाडै छिराउनु खोजेको थियो, यसो तेर्सो बनाएर छिराउ न भइहाल्छ नि। ए थुक्क मैले त यसरी पो बेरेर पो भित्र छिराउनु खोजेको छु, यसरी त जाँदो रहेछ नि, ल यो खालको कि
पक्कै पनि सन्देशमूलक नै छ होइन। तपाईँले एक्टिङ गरिरहँदा दर्शकहरूबाट पाउने मायाले चाहिँ कति खुसी हुनुहुन्थ्यो, कतिको माया पाउनुहुन्थ्यो?
होइन। खासै भन्ने हो भने कला क्षेत्रमा लाग्ने हरेक मान्छेको निमित्त दर्शक चाहिँ भगवान् नै हुन्।
हजुर
दर्शक बिना कलाकारको अस्तित्व रहँदैन।
हजुर।
त्यसैले दर्शक छैन भने त कलाकारको मतलबै भएन। त्यसैले दर्शकले दिने जुन माया छ, स्नेह छ, प्रेम छ, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि ए हेर्न ऊ त्यो कलाकार ऊ यसो गर्छ नि, ऊ त्यो जाँड खाएर अभिनय गर्ने त्यही हो त्यही हो भन्दाखेरि पनि कता कता आफूलाई मान्छे धेरै मान्छेले चिन्दो रहेछन् भनेर खुसी लाग्छ कि।
त्यो त भयो खुसीको पाटो होइन। कहिलेकाहीँ चाहिँ यसो रिस पनि उठ्छ होला कि जड्या यो जड्या जड्या भन्नु भनेको छ कि छैन कसैले?
होइन होइन भनेका छन्, जण्या भने मात्र होइन। म त्यतिखेर त अब यो पछिको प्रसङ्ग आयो, पछिको कुराहरू हो नि।
हजुर
जतिखेर मैले 45 सालमा चाहिँ नि जण्याको रोल गरेको थिएँ अथवा 33 सालदेखि गरेको थिएँ मैले स्टेजमा त, 45 सालमा पर्दामा गरेँ, सानो पर्दामा जण्याको रोल।
हजुर
त्यतिखेर त म जाँड छुँदा पनि छुन्न थिएँ, जाँडभन्दा त म 3 कोस पर भाग्थेँ।
हजुर हजुर
त्यो अवस्थामा मलाई साथीभाइले कतै भेटेँ भनेदेखि कोही मान्छे नचिनेको मान्छेले पनि ओहो तपाईँ यो गर्ने तपाईँ होइन हो, तपाईँसँग बसेर खान मन छ, लौ न एक दिन चाहिँ बसेर खाउँ न भन्थ्यो। अब कस्तो अप्ठ्यारो हुने क्या। अनि होइन म जाँड रक्सी त खान्न भनेपछि पत्तै चाहिँ पत्तैन हो र भन्थे। अझ म अलिकति दुब्लो पातलो मान्छे पहिलादेखि नै, त्यस्तो खालको चाहिँ नि सिचुएसनहरू धेरै परेको छ।
हजुर। पक्कै पनि दर्शकहरूलाई चाहिँ एउटा हुन्छ नि कहिलेकाहीँ चाहिँ रिस पनि उठ्छ कि यो जड्या भनिरहँदा है, त्यो त प्रायः मान्छेहरूमा चाहिँ हुने कुरा नै हो, संवेग पनि आउँछ होइन कहिलेकाहीँ, त्यो स्वाभाविक कुरा पनि हो। अहिले के भन्नुहुन्छ दर्शकहरूले चाहिँ तपाईँलाई भेटाउँदाखेरि किन आउनुहुन्न, पर्दामा किन देखिनुहुन्न, त्यस्तो कुराहरू कोही गर्नुभएको छ कि?
होइन धेरैले सोध्छन्, खोइ आजभोलि त तपाईँको चाहिँ देखिँदैन नि, किन आउनु भएन भन्छन्। अब बाध्यता त्यही हो, हामी आउने होइन के, हामीलाई ल्याउनेहरूले चाहिँ नि ल्याइदिनु पर्यो।
हजुर हजुर
जस्तो डाइरेक्टरले, प्रोड्युसरले उहाँहरूले हाम्रो कलालाई चाहिँ नि बुझेर यो रोलमा यो चाहिँ नि उहाँको चाहिँ ठिक छ भनेर बोलाएको ठाउँमा गइएको छ, नबोलाएको ठाउँमा जाने कुरो भएन, त्यही हो।
हजुर पक्कै पनि आदरणीय दर्शकबिनहरू, हामी एकदमै पुरानो कलाकार र एकदमै चर्चित कलाकार रमेश केसीसँग छौँ। उहाँसँग विशेष विशेष रमाइलो कुराकानी पनि गरिरहेका छौँ र भलाकुसारी गरिरहेका छौँ दर्शकबिन। र पहिलेको कलाकारिता जुन तपाईँको समयको कलाकारिता र अहिलेको कलाकारिता जुन छ नि कलाकारिता, के भिन्नता पाउनुहुन्छ?
कलाकारिताको त भिन्नता हुँदैन।
हजुर
कलाकारिता जुन कला छ त्यो त अझ परिमार्जित छ, अझ रमाइलो छ, अझ राम्रो छ, अझ उत्कृष्ट हुँदैछ। हिजोको दिनमा अब सबै कुराहरू परिवर्तन भएको छ अहिले। हेर्नुहोस्, हिजो नपढेका, बिग्रिएका अनि कतै पनि ठाउँ नपाएकाहरू कलामा लाग्नुपर्छ, अभिनय गर्न जाने, नाटक गर्न जाने भन्ने जमाना थियो भने अहिले पढे लेखेका एकदम चाहिँ नि धेरै पढेकाहरू यो क्षेत्रमा आइराख्नु भएको छ। अनि अर्को पाटो भनेको टेक्नोलोजीको पाटो हेर्नुहोस्, हिजो हामीले फिल्म गर्दाखेरि या चाहिँ नि भनौँ यो भिडियो फिल्महरू गर्दाखेरि डबिङ गर्नुपर्ने जुन चलन थियो नि, डेक टु डेक डबिङ गर्नु पर्थ्यो, सिङ्क्रोनाइज भएन भनेदेखि फेरि दोहोऱ्याउनु पर्थ्यो, फेरि दोहोऱ्याउनु पर्थ्यो। आज त्यो चलन छैन। एउटाले आएर चाहिँ नि बोलेर गयो भनेदेखि अर्कोलाई फेरि पछि कहिले कहिले ल्याएर बोलाएर पनि त्यो सिङ्क्रोनाइज गराउँछन् होइन।
हजुर
तर त्यो हिजोको पाटो र आजको पाटोमा धेरै फरक छ। अभिनय गर्ने शैली त्यही हो, अझ चाहिँ नि परिमार्जित भएको छ, परिष्कृत भएको छ।
हजुर। पक्कै पनि जुन कलाकारिता क्षेत्र हुन्छ नि परिमार्जित त हुन्छ नै होइन, समयअनुसार त परिवर्तन हुन्छ नै। र हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ दर्शकहरूले के सोचिरहनु भयो होला भनेपछि आमाले पनि अलिकति मिठो गीत गाइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति आनन्द आउँथ्यो होला, आहा बाबाले त गाउनु भयो नै भन्ने कुरा।
म त्यस्तो गीत त भन्दिनँ, बरु भगवान्को नाम भनिदिनु सक्छु।
ल
भगवान्
शिव नाचेर शिव नाचेर फुल कहाँ फल्छ र प्रभु आँगै भाँचेर, फुल कहाँ फल्छ र प्रभु आँगै भाँचेर। भयो त्यो भाषा।
साह्रै राम्रो, साह्रै मिठो। आदरणीय दर्शकबिनहरू, आज हामीले चाहिँ रमेश केसीसँग र उहाँको धर्मपत्नी पनि हामीसँग हुनुहुन्छ लीला देवी के.सी, उहाँहरूसँग विशेष विशेष रमाइलो कुराकानी गऱ्यौँ। र अन्तिममा जाँदा जाँदै म रमेश के.सी उहाँलाई चाहिँ एउटा अभिनयबाट चाहिँ म इन्ड गर्छु है त।
ए ठिकै छ, अब छोडेरै जाने भए अब मैले भन्न त केही सक्दिनँ, तैपनि अब यति आएर यो जडालाई तपाईँहरूले सम्झेर आइदिनु भयो, खिचिदिनु भयो, भोलि देखाइदिनुहुन्छ होला। तर अब सबैजना दर्शकहरूलाई म के भन्छु भनेदेखि म त बिग्रेँ बिग्रेँ, तपाईँहरू चाहिँ नबिग्रिनुहोस्। यस्तो जाँडोसी मद्यपान धुम्रपान भने गर्दै नगर्नुहोस्। यी म यस्तो लुरे लाम्रे रोगी पनि भइसकेँ, रोगी पनि होइँदो रहेछ, कसैले नखानु होला। अब त्यहाँ दिलीपजी मुख मुख हाँसेर बस्नु भएको छ, उहाँलाई पनि नमस्कार भने, भुषाल सर उहाँलाई पनि नमस्कार भने। तपाईँ भाइ के अरे नाम?
कुर्मराज आचार्य।
कुर्मराज आचार्य। ओहो, जडाएको छेउमा बाहुनको छोरो बर्बादै भएछ अरे, तर पनि ठिकै छ। उहाँलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो दुवै दुइटै च्यानलको नाम हेरौँ त, अब पढ्ने नाम भन्दैन त, एक्सप्रेस नेपाल र मिलिजुलीका सम्पूर्ण परिवारलाई पनि म मेरो श्रीमती र परिवारका तर्फबाट
मिलिजुली।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।